स्वागत छ। र हामी म यस्तो गीत गाउँछु टिम दुईको टिमलाई बर्दिया महोत्सवमा बोलाउनु हुने सम्पूर्ण म आयोजक टिमलाई धन्यवाद र विशेष गरी हाम्रो नरेश जोगीजी, हाम्रो उहाँ अहिलेको चर्चित काठमाडौँमा अहिले एकदम चर्चित गायक पनि हुनुभएको छ, उहाँलाई पनि धन्यवाद हामीलाई बोलाउनु भएकोमा। यसै गरी नेपालगञ्जबाट हाम्रो पत्रकार रामचन्द्रजी पनि आउनु भएको छ, उहाँलाई पनि स्वागत छ। त यहाँ तपाईँहरूको सामु केही बोल्न यस चलचित्रका निर्देशक सुदर्शन थापालाई बोलाउँ कि नबोलाउँ?
ल न म फोटो खिच्छु त्यसमा।
म यस्तो गीत गाउँछु दुईका निर्देशक सुदर्शन थापा।
नमस्ते। सुन्दै सुन्न। नमस्ते, सन्चै हुनुहुन्छ? तपाईहरुलाई यतिको भिडमा देखेर एकदम खुसी लागेको छ मलाई। हजुर, तपाईहरुलाई पनि खुसी लागेको छ? हो, रमाइलो भइरहेछ। धेरै धेरै धन्यवाद तपाईहरुलाई, हामीलाई भेट्न, हामीलाई हेर्न यहाँसम्म आइदिनु भयो। अनि म यस्तो गीत गाउँछु टु हेर्नुभयो?
दाजु टिकट बिहानै काटेले भेटेन, त्यो 2-3 बजे काटे, त्यो अध्यक्षले फोन गरेपछि मात्र 700 निकालेर भेटेन।
हजुर, कहिले हेर्नु भएको?
उहाँ ए तपाईँकै हो, त्यहाँ बस्नु आउनु
धेरै नै बाँकी रहेछ है।
आइया
अब कहिले हेर्ने?
होइन एकछिन बस्नु न।
पर्सि शनिबार कि भोलि? ल, तपाईहरुको नजिकको ठाउँमा गएर हेर्नु होला है। तपाईहरुलाई म पुजा शर्मा यहाँ भेट्न आएको छु। तपाईहरुलाई अर्को एकजना हाम्रो साथीले पनि मिस गर्नु भएको छ। को हो? तपाईहरुले पनि गर्नु भएको छ? ल, उहाँलाई साँच्चीकै मिस गर्नुभएको छ भने गएर चलचित्र भवनमा गएर फिल्म हेरिदिनु होला है। जानुहुन्छ? प्रमेश? ल, thank you so much, thank you.
मैले एउटा कुरा छोडिहालेँ दाइ। आमा बुवा हराउनु भएको खबर प्राप्ति भएको छ। बच्चा चाहिँ यहीँ हुनुहुन्छ, सानो बाबु। आमा बुवा हराउनु भएको खबर, आफ्नो उत्पादन आफ्नो प्रडक्टलाई राम्रोसँग ख्याल गर्नु होला भन्ने कुरा जोडेँ मैले। यहाँ हामीसँग सुरक्षित छ तपाईँको उत्पादन। यता छरपष्ट नपारो, बडा दुःख हुन्छ यसरी उत्पादन गर्दाखेरि। एक मिनट यो सूचना जाहेर गरे, बच्चा हामीसँग सुरक्षित छ बाबु।
त हाम्रो टिम म यस्तो गीत गाउँछु दुईको टिमलाई त यहाँले भेटिहाल्नुभयो। अब हामी बिदा माग्दा हुन्छ कि हुँदैन?
एक थारू गीत गाउँछु त्यही, अनि पूजा दिदी नाच्नु लाउने, अनि त्यसपछि निस्किनु।
हुँदैन। कसलाई बोलाउन पर्यो त?
अरू म गाउँदै गर्छु, तपाईँ निस्किनु।
पुजा शर्मा आउँदै आउँदैन जस्तो लाग्यो मलाई। आउँछ? त्यसो भए म यस्तो गीत गाउँछु दुईकी नायिका म निम्त्याउन चाहन्छु यो माइकमा। यहाँहरूले जुन तपाईहरुको आशीर्वादले गर्दा आज चलचित्र अत्यन्त सफल भइरहेको छ। म यस्तो गीत गाउँछु दुईकी नायिका पुजा शर्मा।
ओके, हल्ला चाहियो हो।
नमस्ते, I love you. Okay, ल सँगसँगै एउटा गीत गाउँ है त। त्यो चाहिँ तपाईँहरूले पहिला हामीलाई एकदमै धेरै माया गरिसक्नु भएको गीत हो। म सँगसँगै गीत गाउनु है त। 1 2 3। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी। Thank you so much. र यति धेरै माया र यति धेरै साथ दिनुभएको छ। म यस्तो गीत गाउँछु, हेर्नुभयो दुई किन नहेरेको त नि? प्लिज गएर हेरिदिनु होला। नहेर्ने अनि कहिले हेर्ने? यसरी नै नेपाली कलाकारहरूलाई माया गरिदिनु होला, साथ दिनु होला।
र म यस्तो गीत गाउँछु दुईको यति धेरै माया पाइरहेको छु, अझै पनि माया तपाईँहरूको पाउने आशामा छु। र त्यही हो, सबैजनालाई thank you, thank you so much भन्न चाहन्छु।
Thank you भनेर पाइएन। म यस्तो गीत गाउँछु दुई पनि गीत त पूजाजीले गाउनै पर्छ,
पर्छ,
हो कि होइन? हो, यो म यस्तो गीत गाउँछु दुईको गीत उहाँले नगाएसम्म हामी जान नदिने हो कि होइन? माइक दिउ पूजाजीलाई। ल पुजा शर्मा,
कुन चाहिँ गीत गाउँ?
कोहीसँग छैन।
ल 1 2 3 गो। कसम कसम तिम्रो मायाको कसम, तिमीलाई दिने मायामा कहिले हुने छैन कम तिम्रो।
कसम कसम तिम्रो मायाको कसम, तिमीलाई हुने मायामा।
अनि मलाई सँगसँगै खोइ त गएको त नि। ल है त 1 2 3 गो। कसम कसम तिम्रो मायाको कसम, तिमीलाई दिने मायामा कहिले हुने छैन कम। ओके, अब तपाईँहरू गाउनु।
यता पनि, यता पनि।
यो पनि होइन, तिम्रो घरको वरिपरि गाउन पर्यो हो कि होइन? तपाईसँगै पूजाजीले नि गाउनुहुन्छ हो कि होइन? तपाईँहरू पनि त्यही भएर ऊ यहाँका मान्छेहरूले हेर्नै बाँकी छ, गाउनै बाँकी छ हो कि होइन? यहाँको मान्छेहरूले पूजाजीबाट तिम्रो घरको वरिपरि।
हुन त म खास सिङ्गर होइन, होइन दाइ, तपाईँले सिङ्गर मात्रै बनाइदिइसक्नु भयो। ओके, हेलो। तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको, त्यसै हो र भन त्यसै हो र, आँखा आँखा जुत्दाखेरि लजाए झैँ गरी म हाँसेको, त्यसै हो र भन त्यसै हो र।
यसपछि हो उसको के अरे प्रमोद दाईको, ए यसपछि हजुरको अनि प्रमोद दाईको।
खासमा भन्नुपर्दा मेरो स्वरै छैन, म एक्टिङ गर्ने मान्छे, म गाउने होइन।
पूजाजीले गाएन भने के हुन्छ थाहा छ? सनक बहादुर के गर्छ फेरि? फेरि सिसाले के फुटाल्छ? हो ढुङ्गा। त्यही भएर सनक बहादुर सन्किन्छ, सिसाले ढुङ्गा फुटाल्छ हो कि होइन? हो। तर आज जसरी तपाईँहरूले साथ दिनुभयो, म यस्तो गीत गाउँछु दुईलाई हाम्रो निर्देशक सुदर्शन थापा, पुजा शर्मा, पल्सा सम्पूर्ण टिमलाई त्यसको लागि धन्यवाद। अब हामी बिदा हुने बेला भएको छ। तपाईँहरूको लागि मनोरञ्जनमा देशको ख्याति प्राप्त गायक, तपाईँहरूको मनको ढुकढुकी हाम्रो प्रमोद खरेलजी त आइसक्नु भएको छ। उहाँले स्टेज तताउन बाँकी छ होइन त? यति भन्दै म शोभित बस्नेत, हाम्रो म यस्तो गीत गाउँछु दुईका निर्देशक सुदर्शन थापा र तपाईँहरूको मनको ढुकढुकी पुजा शर्मा, हामी केही बेरलाई बिदा हुन्छौँ, फेरि भेट्ने नै छौँ। हस्त नमस्ते। म हाम्रो मित्रलाई माइक दिन चाहन्छु, धन्यवाद।
पुग्यो।